यो गाउँमा केही चोर्न ठग्न पाइन, सबै मबाट सजग र सशङ्कित पो रहेछन्। मलाई सबैले निगरानी पो गरे त यहाँको सबै मानिसहरूले। के हो यस्तो पारा? हे तेरिका, अब कता जाने हो? ओहो, हेलमेट त कहाँ पो राखेँ हिजो, बिर्सिएँ। स्कुलमा नै पो छोडेँ कि क्या हो? हल्का मातेको थिएँ, दिमाग खराब भएछ। खाटमुनि पो राखेँ कि हेर्नु पर्यो। ए बाबु, ए बाबु, त्यहाँ हेलमेट हेर त खाटमुनि, मैले हिजो बिर्सिएँ, कहाँ राखेँ राखेँ। नयाँ बाइक पो छ त, अब यसलाई मैले लानुपर्छ। आज मेरो ज्यान बन्छ कि क्या हो? दुइटै घरको ढोका त खुल्ला छ, जे पर्छ पर्छ मैले आँट गर्नुपर्छ। ऊ परसम्म घचेटेर लान्छु, त्यसपछि देखा जाएगा। हे तेरिका, यो मौका त मैले गुमाउनु हुन्न।
यसपालिको दसैँमा त हाम्रो घरमा त दुईवटा खसी काटियो। हामीले जति त मासु कुनै घरमा पनि खाएनन्, अझै सकिएको छैन। आउने जाने मान्छेलाई नि टन्नै खुवाइयो।
ठुलो कुरा नगर, लिखौटे दुईवटा काटेर खायौ, मलाई थाहा छैन र? नामले परेको 4 केजीको पठेङ्रा काटेर ठुलो कुरा गर्छस्।
जेपिटी नबोल थाम्ने, तैँले त ब्रोइलर 2 केजी मासुले दसैँ टारिस्, बढी कुरा गर्छस् कन्जुस हैजा। अर्काको खसीलाई यो पठेङ्रा भन्छस्, मासु खान बोलाउँछ भन्ठानेको थिइस् होला।
लौ जा, लौ जा, यही खोजेको होइन तैँले? लाखा लाखा, अब तँलाई अझै किच्याउँछु म, अझै किच्या। ला ला, तँलाई पख पख, भाग्छस् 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 भाग्छस्, नभाग, तँलाई अझै पिट्छु तँलाई।
ल है ल, अब बाइक त जेन तेन यहाँ ल्याइयो, त्यो मान्छेले थाहा पाएन। यहाँ त यहाँको गाउँ बस्तीमा सुनसान रहेछ। अब सर र चढेर गइन्छ सोताङ होटलमा। त्यस पछाडि त्यहाँ खानेकुराहरू टन्नै खाइन्छ अनि यही बाइक देखाएर पैसा असुल गर्ने विचार छ। ल अब सोताङ होटलको आज परिकारहरू रेसिपीहरू आज टेस्ट गरिने भयो। आज बियर कतिवटा खान्छु मलाई थाहा छैन। आज यहाँ दह्रो खाइन्छ, जे गर्छ यही बाइकले गर्छ। आज म टनाटन हुन्छु। हुन्छ हुन्छ साउनी, हुन्छ, ल्याइहाल्नु न। यो कुन काठको टेबल रहेछ, कति राम्रो चिल्लो रहेछ। ल सर, तपाईँको अर्डरको सपेटा आयो, बियर पनि ल्याइहाल्छु, अरू केही चाहिएमा भन्नुहोला है सर। ल ल, ओके छ त, ल ल म भनिहाल्छु। ल बियर आयो है हजुर। Is okay. ए साउजी, अर्को बियर एउटा ल्याइहाल्नु त ल छिटो।
खानेकुरा सकिन साथ भन्नु सर, हामी तुरुन्तै ल्याइहाल्छौँ, तुरुन्तै ल्याइहाल्छौँ है सर।
पैसाको कुनै टेन्सन छैन, मलाई त खाना मन लागेको कुराहरू सबै खाइदिन्छु, सबै खाइदिन्छु म त।
सरको बिल जम्मा 3000 मात्र उठ्यो। सरलाई हाम्रो सेवा कस्तो लाग्यो? फेरि फेरि आउनुहोला सर।
पैसा क्युआर गर्नु पर्यो भनेको त मोबाइल घरमा नै छोडिएछ क्यारे, के पो गर्ने होला?
कहाँ त्यस्तो कुरा गरेर हुन्छ सर, खाएपछि त तपाईँले कसरी हुन्छ, तपाईँले दिनै पर्छ, नदिई त कहाँ हुन्छ त अब।
मोबाइल लिन जान्छु अनि आएर म क्युआर गरिदिन्छु नि, मैले नदिने कहाँ भनेको छु र।
तपाईँलाई म चिन्दिनँ, कसरी विश्वास गर्नु? तपाईँ घरमा पुगेर पैसा लिएर आउनुहुन्छ अनि मलाई तिर्नुहुन्छ भनेर। म त अब पुलिसलाई फोन गर्छु। अब के कुरा गर्नु भएको साउनी, जाबो 3000को लागि पुलिसलाई फोन गर्ने रे? म को हो चिन्नु भएन रहेछ। म करोडको व्यापार गर्छु, भिखारी देख्नु भयो कि के हो? हाम्रो इज्जत छैन? मेरो बाहिर बाइक छ, बाइक यहीँ छोडेर पैसा लिएर आउँछु।
पैसा त तिर्नु पर्यो होला नि। आउनुहोस् बाहिर तुरुन्तै बाइक हेर्न, म उहाँ पैसा लिएर आइहाल्छु।
ल ल साउनी, बाइक चाहिँ मेरो यही हो, राम्ररी यहाँ बाइक हेर्दै गर्नु, म घरमा पुगेर पैसा लिएर आउँछु। पैसा त के, मोबाइल लिएर आउँछु अनि तपाईँको क्युआर गरिदिन्छु। तपाईँले मलाई भिखारी सम्झिनुभयो, 3000को मान्छे होइन हामी। यो बाइक कति थाहा छ? 11 लाखको, 11 लाखको। कहिले देख्नुभएको थियो?
होइन सर, होइन, नरिसाउनु न त्यसरी। तपाईँ यहाँ योभन्दा अगाडि कहिल्यै पनि आउनुभएको थिएन यस होटलमा, तपाईँको बारेमा हामीलाई थाहा पनि थिएन नि त, त्यही र नरिसाउनु।
ल साउनी, म मोबाइल लिएर आइहाल्छु, यहाँ राम्ररी हेर्दै गर्नु, हराउला फेरि राम्ररी हेर्नु, म गएँ त।
हे तेरिका हो दाइ, नरौ न हौ, नरौ नरौ, के यस्तो यत्रो बुढो मान्छे भएर नि के रोको, भेट्टाइहाल्छ नि तिम्रो बाइक। पुलिसलाई रिपोर्ट गर्नुपर्छ, भेट्टाउँछ क्या।
के भयो यहाँ? जमघट छ त, कोही रोइरहेको छ, के भयो? ए के भयो भनौँ त?
के हुनु नि, अस्ति भर्खर छोराले अमेरिकाबाट पैसा पठाएर बाइक नयाँ किनेको थियो, चोरी भयो।
ए हो र, नयाँ DSR कम्पनीको हो कि क्या हो? हो त्यो भने त मैले फेरि देखेको छ नि।
हो भाइ हो, त्यही DSR को हो नि।
ए हो, त्यसो भने म भन्छु, तर मलाई अलिकति दाम दिनुपर्छ, मेरो पनि ज्यान जोखिममा हुन्छ नि त, त्यसैले दिने भने म भन्छु।
ए हुन्छ नि, म दिन्छु, तर कति दिनुपर्ने हो?
अरू मान्छेले भए धेरै लिन्थ्यो, तर म अप्ठ्यारो पार्दिनँ, मलाई त 5000 भए हुन्छ, 5000 दिन्छु म भनिदिन्छु नि, किन नभन्नु।
हुन्छ, यहाँ मेरो गोजीमा छ 5000 ठ्याक्कै छ, यी लिनु है त।
ल तपाईँहरू सिधै त्यो सोताङ होटलमा जानु, त्यहाँ बाहिरपट्टि छ, देखिहाल्नुहुन्छ, त्यहाँ गएर ल्याउनु है। म गएँ, ल जानु तपाईँहरू पनि, म गएँ है त, ल जानु।
साहु भएर अर्काको बाइक चोर्ने, म त्यो साहुलाई छोड्दिनँ अब।
म पनि पर खेतसम्म जान्छु, सँगै जाउँ, ल हिँड जाउँ। म धेरै बाठो छु, नेपालको नेतामा हुनुपर्ने गुण ममा पनि छ, म आज सफल भएँ नि।
होइन, रात पर्न आँटो, पैसा लिन जान्छु भनेर गएको, आउँदैन त।
ए साउनी, यो बाइक किन ल्याउनु भएको?
होइन, फेरि यो हल्ला गर्दै को आउँछ यिनीहरू, के भन्छ?
यो बाइक त मेरो पो त। ए ब्लु बुक यहाँ छ, मेरो नामको यो मेरो बाइक किन ल्याउनु भएको तपाईँले?
लौ, फटा केटोले मलाई फसाएछ नि, पैसा नभएर पैसा पो लिनु गएको थियो, बाइकिङ हुँदै गरोस् है, म पैसा लिएर आइहाल्छु भन्दै गएको थियो।
ए हो साउनी, त्यो केटोलाई सोधी खोजी गरेर पत्ता लगाउनु पर्छ। यो मेरो बाइक हो, म गएँ है त अब।
नमस्कार, मेरो भिडियो कस्तो लाग्यो तपाईहरूलाई? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला है। सबैमा अनुरोध छ। Good bye.